एकै परिवारका 6 जनाको हत्या गर्ने युवा पक्राउ। प्रहरीले शनिबार उनलाई पक्राउ गरेको छ। पक्राउ परेका युवा मृतक तेजबहादुर कार्कीको नाताले भान्जा पर्दछन्। हत्या आरोपीलाई आइतबार सार्वजनिक गर्ने तयारी गरिरहेको प्रहरीले अहिलेसम्म आरोपीको पहिचान खुलाएको छैन। पक्राउ पर्ने लोकबहादुर मानसिक अवस्था कमजोर रहेका व्यक्ति भएको प्रहरीले बताएको छ। प्रहरी स्रोतका अनुसार हत्यामा प्रयोग भएको रड भेटियो, घरभित्र रगत लागेको सर्ट भेटिएको प्रहरीले जनाएको छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो अनलाइन मिडिया र यतिखेर हामी संखुवासभा मादी नगरपालिकामा एकै परिवारको 6 जनाको हत्याको विषयको समाचार तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। हामीले घटनाको स्थलगत रिपोर्टिङ पनि तपाईँहरूमाझ प्रस्तुत गरिसकेका छौँ भने यतिखेर हत्या आरोपीलाई प्रहरीले पक्राउ गरेको छ, तर सूचना मार्फत प्रहरीले अहिलेसम्म पनि जानकारी दिएको छैन। संखुवासभा मादी नगरपालिका एकै परिवारका 6 जनाको हत्या आरोपमा एकजना युवा पक्राउ परेका छन्। हत्या आरोपमा शनिबार बिहान प्रहरीले 26 वर्षीय लोकबहादुर कार्कीलाई पक्राउ गरेको हो। पक्राउ परेका युवक मृतक तेजबहादुर कार्कीको नाताले भान्जी पर्दछन्। आइतबार सार्वजनिक गर्ने तयारी गरेको प्रहरीले भन्यो, हत्या आरोपीको पहिचान खुलाएका छैनौँ, तर पक्राउ पर्ने लोकबहादुर मानसिक अवस्था कमजोर रहेको व्यक्ति भएको प्रहरीले बताएको छ। प्रहरी स्रोतका अनुसार हत्यामा प्रयोग भएको रड भेटिएपछि छिमेकी युवा शङ्काको घेरामा थिए। घरभित्र रगत लागेको सर्ट भेटिएपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिको सर्टमा लागेको रगत र मृतकको डिएनए परीक्षण पनि सार्वजनिक गरिने प्रहरीले बताएको छ। संखुवासभाका डिएसपी लालबहादुर सुवेदीका अनुसार घटनाको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। हत्या आरोपीलाई आइतबार सार्वजनिक गरिनेछ। हत्यामा एक व्यक्तिको मात्र संलग्नता रहेको प्रहरी स्रोतले बताएको छ। सुरुमा तेजबहादुरको हत्यापछि परिवारका अन्य सदस्यको हत्या भएको स्रोतको दावी छ। उक्त हत्याकाण्डमा बुद्धिमानका छोरा 52 वर्षीय तेजबहादुर कार्की, तेजबहादुरकी श्रीमती कमला कार्की, बुहारी 32 वर्षीय रञ्जना कार्की, 84 वर्षीय आमा पार्वती कार्की र 8 वर्षीय विपिन कार्की र 5 वर्षीय गोमा कार्कीको हत्या भएको थियो।
यो हेर्नुहोस् साथीभाइ चन्द्रहरू, यो हाम्रो ज्यान मरेको उपलक्ष्यमा हाम्रो न्याय निसाफ हरायो। हाम्रो कुखुरा मरो, बिरालो मरो, कुकुर मरो मान्यता भएन। यो भएन।
सर एक्सिडेन्ट हुन्छ।
माथिबाट एकजना झर्नु भयो भने फेरि।